हेलो, नमस्कार छ सबैजनालाई। आज फेरि म पोखरा नेपाल भ्लग युट्युब च्यानलबाट तपाईँहरूलाई एउटा भिडियो गर्न गइरहेको छु। अहिले म ठ्याक्क भन्नुपर्दा चाहिँ यो पृथ्वी राजमार्गको बाटोमै छु होइन। यति बेला चाहिँ म यो घाँसीकुवाबाट माथि, हामी चाहिँ वास्तवमा हिजो नारायणघाट एकजना साथी र म होइन, राम सर र म चाहिँ मान्छे छोड्नको लागि हिजो नाइटमा गएर चाहिँ हामी आज बिहान त्यहाँबाट खाना खाएर 10 बजे हिँडेका थियौँ भने अहिले ठ्याक्कै यो पृथ्वी राजमार्गको हाइवेमा आइपुगेका छौँ। गाडी त्यता छ होइन। र अनि चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने अब पोखरा नेपाल युट्युब च्यानलबाट यस्तै यस्तै भिडियो हेर्न रुचि राख्नुहुन्छ भने हाम्रो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाउनु होला। आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरू सामु म ल्याइ नै राख्नेछु होइन। यो बाटोदेखिको तपाईँको विभिन्न ठाउँहरूको भिडियोहरू अब हेर्न रुचाउनुहुन्छ, मन गर्नुहुन्छ भने तपाईँहरूले भिडियोलाई एक लाइक पनि गर्न सक्नुहुन्छ र केही मनमा लागेको केही कुरा प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अब यो पृथ्वी राजमार्गको बाटो यति राम्रो बनेको छ, यति राम्रो बनेको छ, यति राम्रो बनेको छ, कुरै नगरौँ। तपाईँहरूको चाहिँ अहिले पोखरा तालचोकबाट मुगलिन पुग्नको लागि कम्तीमा पनि 1.75 घन्टा, 1.5 घन्टादेखि 1.75 घन्टाको बिचमा तपाईँ मुगलिन पुग्न सक्नुहुन्छ। बाटो 4 लाइनको बनिसकेको छ। म तपाईँहरूलाई अब सर र बाटोको केही दृश्य देखाउन गइरहेको छु। ल, देख्न सक्नुहुन्छ यो पृथ्वीराज मार्गको हाइवे 4 लाइनको होइन, तयार भइसकेको छ। तपाईँहरू चाहिँ अहिले यो पोखराबाट मुगलिन पुग्नको लागि धेरैमा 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 2 घन्टा नत्र 1 घन्टा 30 मिनटबाट 1.75 घन्टामा तपाईँहरू पुग्न सक्नुहुन्छ। यति राम्रो छ बाटो, पुरै क्लियर तयार भइसकेको छ भने गाडीहरू पनि एकदम स्पिड, बाटो फराकिलो भइसके पछाडि चाहिँ अब गाडीहरूको स्पिड मात्र पनि केही बढिरहेको छ होइन। अब मैले यस्तै रोचक भिडियोहरू तपाईँहरू सामु मैले ल्याइ नै राख्नेछु। नयाँ नयाँ अपडेट पोखरा नेपाल युट्युब भ्लगबाट चाहिँ मैले अपलोड गर्दै आइरहेको हुन्छु भने तपाईँहरूले अब देखिराख्नु भएको छ होइन। र म तपाईँहरूलाई थोरै अगाडि गएर, अगाडि त अब पारी अब डाँडाकाँडा एकदम पृथ्वीराज मार्गको हाइवेबाट देखिने एकदम रोमान्टिक रोमान्टिक ठाउँहरू, एकदम डाँडाकाँडा वन जङ्गलहरू अब देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ होइन। हामी चाहिँ भर्खर त्यहाँ माथि गएर चाहिँ नास्ता गरेर तल आएर चाहिँ मैले यो भिडियो गर्दैछु होइन। र मैले चाहिँ तपाईँहरूलाई अब यो पृथ्वीराज मार्गको थोरै मात्र, धेरै लामो त मैले गरिनँ, थोरै मात्र यो बाटोमा ओर्लेर होइन तपाईँहरूलाई थोरै केही मात्र यसो ठाउँहरू चाहिँ देखाएको होइन, झलकहरू। अब हुन्छ साथीहरू, अब अहिलेको लागि यति छोटो भिडियो नै।